कुरो तपाईँ हामीले कल्पना गर्न सक्दैनौँ। भनेको यो समग्रमा कुरो के हो भने पाथिभरा माथिको अहिलेको यो व्यापारिक आक्रमण के हो भने नेपालका सम्पूर्ण धार्मिक तीर्थस्थलहरूलाई, आस्थाका केन्द्रहरूलाई व्यापारिक केन्द्र बनाउने र त्यहाँबाट राज्यले पैसा कमाउने जुन नियत राखेर अहिले कार्यक्रमहरू बनिरहेछन्, त्यसको हामी भर्सना गर्छौँ, निन्दा गर्छौँ र समग्र धार्मिक क्षेत्रले त्यो आस्थाको केन्द्रलाई व्यापारिक केन्द्र बनाउनु हुँदैन भनेर पटक पटक निर्णय गरेको छ, राज्यलाई सचेत पनि गराएको छ। र अहिले पाथिभरा आन्दोलन त कस्तो उग्र रूप लियो भने जस्तोसुकै अवस्था भए पनि राज्यले गोली ठोक्नु त हुँदैन नि। भनेको राणाकाल र अहिलेमा के फरक भयो त हाम्रो लागि? के का लोकतन्त्र, के का गणतन्त्र? अहिले पनि कसैले विरोध गर्यो भने गोली नै ठोकेर मार्ने हो भने त यो देशमा त अहिले पनि बोल्न डर मर्दो भयो। भनेपछि यस्तो त्यो लाजमर्दो एउटा मन्दिरमा
सनातनको भूमिमा त्यहाँबाट भएको कुराहरू अहिलेसम्म कन्टिन्यू छ। हिजो रस्सा जाँदाखेरि जुन यात्रा, रस्सा जाने यात्रा चाहिँ पृथ्वीनारायण शाहको पालामा चाहिँ रोकिएको थियो, त्यो यात्रा फेरि सुरु भएको छ। हिजो 4000 मानिसहरू भित्र छिर्न नपाएर चाहिँ युद्धमा चाहिँ ढलेका थिए, आज यो देश उनीहरूले चलाइरहेको अवस्था छ। त्यस कारणले संसारभरि फैलिएर रहनुभएका एक हुनुहोस्। यो हिन्दुत्व भनेको के हो? हिन्दू भनेको के हो? हिन्दू भनेको चाहिँ अज्ञानताको नाश हो। यो कसैको विपक्षमा छैन। वसुधैव कुटुम्बकम, ब्रदर, पत्रकार साथी, वसुधैव कुटुम्बकम भनेको के हो? हो, त्यो भूमि हो यो। यो भूमिले चाहिँ युद्धलाई रोक्ने, आणविक हतियारहरूलाई चाहिँ समेत चाहिँ निस्तेज गर्ने वातावरण सिर्जना गर्ने त्यहाँसम्मको ज्वारबाट यो शक्ति पाथिभराबाट जागेको छ भन्ने मलाई लाग्दछ। त्यस कारणले म के आग्रह गर्न चाहन्छु भने सरकारलाई विनम्रतापूर्वक यो चाहिँ फिर्ता लिनुहोस्। हाम्रा दुईजना भाइहरूमाथि जाने गोली चलेको छ, एउटाको खुट्टा काट्नुपर्ने अवस्था आएको छ, अर्कोलाई चाहिँ फोक्सोमा छिरेको छ। तेस्रो गोली चल्यो भने गोलीको जवाफ मट्याङ्ग्रा हुन सक्दैन। यो कुरा पनि म यहाँबाट निवेदन गर्न चाहन्छु। हामी शान्तिको पक्षमा यहाँ नेपाललाई चाहिँ शिवजीको देश, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया, गोरखनाथको देश, वसुधैव कुटुम्बकम, 116 राष्ट्रले चाहिँ लेखेर शान्ति क्षेत्र भनेर दिएको छ। म यहाँबाट सबभन्दा पहिला श्रद्धेय भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई म आग्रह गर्न चाहन्छु, 116 राष्ट्रलाई विश्वले चाहिँ शान्ति क्षेत्र भनेर लिएको।
कर्मचारीहरू भगवान शिवलाई मान्ने हुन्थे भने त्यहाँको भेटी चोरेर त गोजीमा हाल्दैन थियो होला नि। भनेपछि धर्मनिरपेक्ष भनेकै त्यो हो, अपेक्षा नगर्ने। धर्ममा अपेक्षा नगर्ने मान्छेले भगवान्लाई आस्था मान्दैन। त्यहाँ पैसा देख्ने बित्तिकै उसले चोर्छ, चाहे सुनकाण्ड भन्नुहोस्, चाहे त्यहाँको भेटीकाण्ड भन्नुहोस्। त्यही उदाहरण त्यो पाथिभरा टाढा भएको हुनाले हामीलाई थाहा नभएको होला नि, त्यहाँको आर्थिक अपचलन कति होला, त्यहाँको व्यवस्थापनमा कति उतार चढाव होला, भौगोलिक हिसाबले पनि विकट ठाउँ भएको हुनाले कति समस्या होला। यी यावत कुरा, चाहे लुम्बिनी, जनकपुर भन्नु न, जनकपुरका श्री सम्पत्तिको हिसाबै छैन। अब मिडियाकै साथीहरूले खोजिदिनुहुन्छ भने बरु खोज्नुहोस्, श्री जनकपुरका जति सम्पत्तिको हिसाब छ, उता हाम्रो स्वर्गद्वारीको जग्गा खानालाई कति ठुलो जलखेल भइरहेछ भन्ने कुरो तपाईँ हामीले कल्पना गर्न सक्दैनौँ। भनेको यो समग्रमा कुरो के हो भने पाथिभरा माथिको अहिलेको यो व्यापारिक आक्रमण के हो भने नेपालका सम्पूर्ण धार्मिक तीर्थस्थलहरूलाई, आस्थाका केन्द्रहरूलाई व्यापारिक केन्द्र बनाउने र त्यहाँबाट राज्यले पैसा कमाउने जुन नियत राखेर अहिले कार्यक्रमहरू बनिरहेछन्, त्यसको हामी भर्सना गर्छौँ, निन्दा गर्छौँ र समग्र धार्मिक क्षेत्रले त्यो आस्थाको केन्द्रलाई व्यापारिक केन्द्र बनाउनु हुँदैन भनेर पटक पटक निर्णय गरेको छ, राज्यलाई सचेत पनि गराएको छ। र अहिले पाथिभरा आन्दोलन त कस्तो उग्र रूप लियो भने जस्तोसुकै अवस्था भए पनि राज्यले गोली ठोक्नु त हुँदैन नि। भनेको राणाकाल र अहिलेमा के फरक भयो त हाम्रो लागि? के का लोकतन्त्र, के का गणतन्त्र? अहिले पनि कसैले विरोध गर्यो भने गोली नै ठोकेर मार्ने हो भने त यो देशमा त अहिले पनि बोल्न डर मर्दो भयो। भनेपछि यस्तो त्यो लाजमर्दो एउटा मन्दिरमा यस्तो गर्नु हुँदैन भने आन्दोलन गर्दा अरू विभिन्न तरिका हुन्छन् हिंसालाई नियन्त्रण गर्ने। त्यो गोली ठोकेको कुरामा पनि हामीलाई आपत्ति छ। र राज्यले त माफ माग्नुपर्छ, त्यो सिडिओलाई किन कारवाही भएन, त्यहाँको पुलिसहरूलाई किन कारवाही भएन, यी मानव अधिकारवादीहरू कहाँ छन्, होइन? यो अरू नचाहिने कुरामा बोल्ने यो सुकिला मुकिला मानव अधिकारवादीहरूलाई अहिले विदेशले पैसा दिन छोड्यो कि के हो? विदेशबाटै सञ्चालित सङ्घ संस्थाहरूले खुब मानव अधिकारको कुरा गर्थे, यो आफ्नो क्षेत्रमा कुनै कुरो माग राख्दा गोली चलेको विषयलाई कसैले पनि उठाएको देखिएन। नेपालको मेन स्ट्रिम मिडियाले पनि त्यसलाई जसरी भनौँ न, अहिले देशको विरुद्धमा, कुनै समुदायको विरुद्धमा वा हिन्दुत्वको विरुद्धमा कुनै एउटा समुदायले सामान्य केही गर्यो भने नेपालका मिडियाहरूको फ्रन्टलाइन न्युज बन्छ। तर आज स्वदेशी संस्कृतिको लागि, स्वधर्मको लागि, आफ्नो पहिचानको लागि कोही लड्दैछ भने त्यसलाई फ्रन्टलाइनमा मिडियाहरूले स्पेस दिइरहेको छैन। त्यही भएर यो सबै कुराहरू चाहिँ छलफलको विषय, उठाउनु पर्ने विषय हो। भोलि 12:30 बजे एउटा ग्रुपले माइती घरबाट आन्दोलन सुरु गर्ने भनेको छ, हामी पनि त्यसमा सहभागी हुन्छौँ। कुनै पनि मठ मन्दिरमा भएको हस्तक्षेप, त्यो पनि विधर्मीहरूले, धर्म नमान्नेहरूले, धर्ममा आस्था नराख्नेहरूले, ईश्वरको नाममा कसम खान्न भन्नेहरूले, ईश्वरको नामको के अरे ईश्वरमा विश्वास नगर्नेहरूले मठ मन्दिर चलाएको हामी स्वीकार्दैनौँ। नेपालका सम्पूर्ण 142 भाषी पुगे भन्ने कुरो छ। 123 पहिले संविधानले निर्धारण गरेको थियो, पछि 133 पुगेको थियो, अहिले 42 भाषा पुग्ला भने जस्तो छ। हरेक भाषामा आफ्ना मान्यताहरू छन्। जस्तो यहीँ स्वयम्भूमा पनि हारती माता भन्छौँ हामीले, तर नेवार समुदायले अजिमा माता भन्छ। त्यसै गरी त्यो पाथिभराको नाममा त्यत्रो लफडा गर्नै पर्दैन। आफआफ्नो भाषा अनुसार आफआफ्ना देवी देवताका नाम हुन्छन्, त्यसमा कुरा हामी हिन्दू समाजले नै आपत्ति गर्दैन। हिन्दू भनेको समग्रमा बहुलवादी चिन्तन हो। नाथ, वैष्णव, शैव, होइन, सिख, जैन, किराँत, बुद्धिस्ट, यो समग्र मिलेर सनातन हिन्दू भयो। त्यही भएर सनातन हिन्दू चाहिँ हामीले बहुलवादी, बहुवचन र बहुलवादी शब्द भएको हुनाले हामीले एकलवादी शब्दहरूलाई हामीले धेरै निन्दा गर्नु पनि पर्दैन। हाम्रै परम्पराबाट आएका शब्दहरू हुन्, ती सबै मिलेर नेपाल बन्या हो। त्यही भएर यो समग्र कुराहरूलाई अहिले मिडियाहरूले सबैलाई सुसूचित गरिदिनु पर्ने कुरा के हो भने नेपालको स्थानीय धर्म संस्कृति परम्परामाथि अतिक्रमण भइरहेछ। राजनीतिमा अतिक्रमण छ, धर्ममा अतिक्रमण छ, आर्थिक क्षेत्रमा अतिक्रमण छ, सामाजिक क्षेत्रमा अतिक्रमण छ, हरेक ठाउँमा अतिक्रमण छ। त्यो अतिक्रमणको विरुद्धमा यो स्वदेशी आन्दोलन हो। यसमा सबैले एकबद्धता जनाउनु हुन र जसको जसको फुर्सद छ भोलिबाट आन्दोलनमा रोडमा आउन हुन पनि अनुरोध गर्दछौँ। हस्, धन्यवाद।
हस्, धन्यवाद।
रक्षकाली जय गोर्खाली। सर्वप्रथम भोलि बसन्त पञ्चमी, पुरानो पतझडहरू जाने झरेर नयाँ पालुवा पलाउने, हाम्रो शिक्षा नयाँ बालबालिकालाई जाने शिक्षा दिलाउने, नयाँ जीवन सुरु गर्ने, खेती प्रणालीको पनि नयाँ कुराहरू सुरु गर्ने भोलि दिन हो। यसको अवसरमा म देशभित्र र बाहिर रहनुभएका 3 करोड नेपाली र 9 करोड गोर्खालीलाई म प्रणाम गर्न चाहन्छु, सम्झिन चाहन्छु, शुभकामना भन्न चाहन्छु। पाथिभराको विषयमा लिएर जुन परिस्थिति सिर्जना भएको छ त्यसको पक्षमा बुँदागत रूपले जाने हामी के निवेदन गर्न चाहन्छौँ भने यो हाम्रो सभ्यता, संस्कृति र अस्तित्वको विपक्षमा छ। त्यसकारणले अविलम्ब यसलाई क्याबिनेटबाट जाने खारिज गर्नुहोस् भन्ने जाने एक नम्बर बुँदामा जाने यो कुरा जाने हामी राख्न चाहन्छौँ। दोस्रो बुँदा, तपाईँहरूले लगानी गर्न पाएन भन्ने खालको कुरा गर्नुहोला। लगानी गर्ने तपाईँहरूको जाने वातावरण त्यहाँबाट जाने हामी सुरक्षित ठाउँमा लैजाउँला। पाथिभरामा होइन केबुल कार, त्यो अरुणको नदीको नदी नदी चाइनाको जाने बोर्डरसम्म तपाईँले पठाइदिनुहोस् न, हामी पनि $2000 थपिदिउँला त्यसमा। त्यहाँबाट चाइनाको सामान यता, यताको सामान उता जाने व्यापार गरौँला। पाथिभरा लभ गर्न जाने ठाउँ होइन, रोमान्स गर्न जाने ठाउँ होइन, त्यो साधना गर्न जाने ठाउँ हो, तपस्या गर्न जाने ठाउँ हो। तपस्या गर्नलाई हिँड्नुपर्छ, चढ्नुपर्छ। त्यहाँ केबुल कार पाथिभरामा मात्रै होइन, अब सगरमाथा आरोहण गर्ने कार्यक्रम पनि बन्द गर्नुपर्छ। सगरमाथा जुत्ता लिएर जाने त्यहाँ माथि चढ्ने ठाउँ होइन, त्यो देउताको निवास स्थल हो, त्यो पूजा गर्ने परिक्रमा गर्ने स्थान हो। सगरमाथा समेत चाहिँ आरोहण गर्न बन्द गर्नुपर्छ। यो कुरा पनि हामी यहाँबाट भन्न चाहन्छौँ। किन त भन्दाखेरि एउटा दुईवटा व्यक्ति जाने नेता बन्ने जाने प्रक्रिया होइन यो। यो चाहिँ देशभरिका धार्मिक सम्पदाहरूको चाहिँ संरक्षण गर्ने आवाज र शक्ति जुन पाथिभरा माताले जागृत गर्नुभएको चाहिँ छ, म पाथिभरा मातालाई नमन भन्न चाहन्छु। मुकुङलुङ भने पनि त्यही हो, युमा भने पनि त्यही हो, पाथिभरा पनि त्यही हो, घाम भने पनि त्यही हो, जाने सूर्य भने पनि त्यही हो, सन भने पनि त्यही हो, कुरा यही हो। त्यस कारणले चाहिँ कुरा यतिमा मात्रै सीमित छैन। क्यालिफोर्नियामा आगो लाग्यो, किन लाग्यो, कसले लगायो, त्यो कुराको खोजी गर्नु जरुरी छ। संसारलाई चाहिँ रिमोट कन्ट्रोलबाट कन्ट्रोल गर्ने अभियान अन्तर्गत यी सबै कुराहरू चाहिँ यहाँ भइरहेका छन्। म राष्ट्रपति ट्रम्पलाई यहाँबाट चाहिँ निवेदन गर्न चाहन्छु कि शान्तिको पक्षमा तपाईँहरू उभिनुपर्छ। तेस्रो विश्वयुद्ध हुनु भनेको चाहिँ संसार नष्ट हुने प्रक्रिया हो। आणविक हतियारहरू चाहिँ संसारभरि जाने छ, त्यो हतियार पड्कियो भने चाहिँ यहाँ जीव जन्तु पनि चाहिँ बाँच्ने जाने अवस्था जाने छैन। त्यस कारणले शान्तिको पक्षमा अमेरिका, भारत, चाइनादेखि रसियासम्मलाई हामी चाहिँ यहाँबाट अपिल गर्न चाहन्छौँ। आगो लागेको छ, नेपालबाट आविष्कार गरेको गाँजाको डाँठ र गाईको गोबरबाट बनेको चुना र सुर्की मिसाएको आगो नलाग्ने इँटा हामीले क्यालिफोर्नियाका एकजना युवा घुम्दै आउनुभएको थियो, नाम गणेश राखेर गणेशको मूर्तिमा पूजा गराएर उहाँलाई चाहिँ हामीले सन्देश दिएर पठाइदिएका छौँ। यो शान्तिको सन्देश, प्रेमको सन्देश, गोरखनाथको सन्देश, विश्व शान्तिको सन्देशको रूपमा चाहिँ त्यो इँटा हामीले पठाएका छौँ। म त्यो निवेदन पनि यहाँबाट गर्न चाहन्छु।
नेपाली दाजुभाइहरूलाई निवेदन के हो भने 300 वर्षदेखि, अझ भनौँ 14औं शताब्दीदेखि जब इस्ट इन्डिया कम्पनी जाने यो भूमिमा छिर्यो, सनातनको भूमिमा, त्यहाँबाट भएको कुराहरू अहिलेसम्म कन्टिन्यू छ। हिजो रस्सा जाँदाखेरि जुन यात्रा, रस्सा जाने यात्रा चाहिँ पृथ्वीनारायण शाहको पालामा चाहिँ रोकिएको थियो, त्यो यात्रा फेरि सुरु भएको छ। हिजो 4000 मानिसहरू भित्र छिर्न नपाएर चाहिँ युद्धमा चाहिँ ढलेका थिए, आज यो देश उनीहरूले चलाइरहेको अवस्था छ। त्यस कारणले संसारभरि फैलिएर रहनुभएका एक हुनुहोस्। यो हिन्दुत्व भनेको के हो? हिन्दू भनेको के हो? हिन्दू भनेको चाहिँ अज्ञानताको नाश हो। यो कसैको विपक्षमा छैन। वसुधैव कुटुम्बकम, ब्रदर, पत्रकार साथी, वसुधैव कुटुम्बकम भनेको के हो? हो, त्यो भूमि हो यो। यो भूमिले चाहिँ युद्धलाई रोक्ने, आणविक हतियारहरूलाई चाहिँ समेत चाहिँ निस्तेज गर्ने वातावरण सिर्जना गर्ने त्यहाँसम्मको ज्वारबाट यो शक्ति पाथिभराबाट जागेको छ भन्ने मलाई लाग्दछ। त्यस कारणले म के आग्रह गर्न चाहन्छु भने सरकारलाई विनम्रतापूर्वक यो चाहिँ फिर्ता लिनुहोस्। हाम्रा दुईजना भाइहरूमाथि जाने गोली चलेको छ, एउटाको खुट्टा काट्नुपर्ने अवस्था आएको छ, अर्कोलाई चाहिँ फोक्सोमा छिरेको छ। तेस्रो गोली चल्यो भने गोलीको जवाफ मट्याङ्ग्रा हुन सक्दैन। यो कुरा पनि म यहाँबाट निवेदन गर्न चाहन्छु। हामी शान्तिको पक्षमा यहाँ नेपाललाई चाहिँ शिवजीको देश, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया, गोरखनाथको देश, वसुधैव कुटुम्बकम, 116 राष्ट्रले चाहिँ लेखेर शान्ति क्षेत्र भनेर दिएको छ। म यहाँबाट सबभन्दा पहिला श्रद्धेय भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई म आग्रह गर्न चाहन्छु, 116 राष्ट्रलाई विश्वले चाहिँ शान्ति क्षेत्र भनेर लिएको चाहिँ छ। तपाईँहरू नेपालमा हिन्दू राष्ट्र स्थापना गर्न चाहनुहुन्छ, तर नेपालको लागि चाहिँ शान्ति क्षेत्र मान्न तपाईँहरू चाहनुहुन्न भने तपाईँहरूले कसरी चाहिँ स्थापना गरेर चाहिँ हिन्दू राष्ट्र नेपालमा स्थापना हुन्छ? म उहाँ चाहिँ जगन्नाथपुरीका चाहिँ शङ्कराचार्य महाराजलाई पनि म भन्न चाहन्छु, सबभन्दा पहिला 117औं नम्बरमा नेपाललाई शान्ति क्षेत्रको हस्ताक्षर भारतले तत्काल गर्नुपर्छ। यो निवेदन यो विश्व शान्तिको पक्षमा गोरक्ष भूमि नेपालबाट हामी गर्न चाहन्छौँ। कुरा रह्यो समृद्धिको, विकास विरोधी भन्ने जुन कुराकानी छ, तपाईहरूलाई हामी आग्रह गर्न चाहन्छौँ। 5 ग को सिद्धान्त, गोरक्षनाथ गाई गाँजा गाउँ र ज्ञान। गाँजाको पछाडि आयुर्वेद छ, ज्ञानको पछाडि वेद छ। यो पाँचवटा कुरालाई चाहिँ बुँदागत रूपमा भनेका छौँ। तपाईँहरूले चाहिँ 30 वर्षदेखि चलाइरहेको व्यवस्थामा मेलम्चीको खानेपानी पुरा भएको छैन, दोष कसलाई दिने? दक्षिण एसियाको सबभन्दा गरिब राष्ट्र भनेर अन्तर्राष्ट्रिय मुद्रा कोषले चाहिँ हामीलाई र्‍याङ्किङ गरेको छ, दोष कसलाई दिने? एक्चुअली हामी को हौँ भनेर खोज्यो भने वेद यहाँ जन्मेको थियो, भाषा यहाँ जन्मेको थियो, लिपि यहाँ जन्मेको छ, मानव सभ्यताको विकास भएर चाहिँ संसारभरि फैलिएर गएको थियो भनेर अन्तर्राष्ट्रिय चाहिँ भाषाविद जर्ज बानले आएर अस्ति 2 महिना अगाडि मात्रै नेपालमा भनेर गएको परिस्थिति छ। त्यस कारणले यो नेपालको सभ्यता भनेको चाहिँ संसारको सम्पदा हो, यसलाई नष्ट गर्न कसैले पनि पाइँदैन। विश्व सम्पदा हो यो आफैमा नेपाल भूमि भन्ने। यो सगरमाथा संसारको शिर यहाँ छ। अहिले चाहिँ जुन वायुमण्डलको चाहिँ समस्या भइरहेको छ, जलवायु परिवर्तनका कुराहरू आएका छन्, कार्बनका कुराहरू आएका छन्, यो सबै कुरालाई समाधान गर्न सक्ने सूत्र यो 5 ग भित्र छ। खोजेर हेर्नुहोस्, बहस गर्न तयार गर्न प्राध्यापक, बुद्धिजीवी, पत्रकार, राजनीतिज्ञ कोही हुनुहुन्छ भने मजाले बसेर चाहिँ बहस गर्नलाई हामी चाहिँ छिट्टै एउटा विचार गोष्ठी आयोजना गर्दैछौँ, त्यहाँ हामी निम्ता गर्न चाहन्छौँ। त्यस कारणले कुरा के हो त भन्दाखेरि राष्ट्रलाई एक बनाएर शान्ति र समृद्धिको बाटोमा लैजानु पर्ने अवस्था हाम्रो सामु आएको छ। किनभने हामी अस्तित्व नामेटको चाहिँ अन्तिम घडीमा बिरामी भएर घाटमा लगिन्छ नि लास, घाटे वैद्यका, त्यहाँ अवस्थामा छौँ। घाटबाट उतातिर जाने या जीवनतिर फर्किने, हामी नेपालीले गोर्खालीले रोज्नुपर्ने अवस्था चाहिँ छ। 40,000 मानिसहरूले विदेशीको चाहिँ तलब खाएर चाहिँ देशका विरुद्ध गद्दारी गरिरहेका चाहिँ छन्। एनजिओ आइएनजिओ चलाएर चाहिँ जिल्ला गाडीमा चलेर देशप्रति गद्दारी गरेर चाहिँ हिँडेका छन्। छर छिमेकमा को को चाहिँ छन्, राष्ट्रका विरुद्ध चाहिँ डलर खाइरहेका मान्छेहरू को को छन्, नोटिस गरौँ। आवश्यकता पर्यो भने म पाथिभरालाई जसरी पनि केबल कार हाल्न चाहन्छु भन्ने आदरणीय दाई योगेश दाईलाई भन्न चाहन्छु, टाउको लुकाउने स्थान खोज्नुहोला। यो युद्ध होइन, हामी शान्तिमा जानुपर्ने, घर परिवार मिलाउनु पर्ने, विश्वलाई नै एउटा परिवार बनाउनु पर्ने दायित्व हाम्रो काँधमा छ। आफ्नो सभ्यता र संस्कृति नामेस गर्ने र क्षणिक चाहिँ पद र चाहिँ क्षणिक पैसामा चाहिँ त्यो गर्न चाहन्छ भने टाउको लुकाउने ठाउँ खोज्नुहोला।
जसले जसले देशका विरुद्ध चाहिँ काम गरिरहनु भएको छ, 7 सालको आन्दोलनदेखि अहिलेसम्म हरेकहरूले चलाएका राजनीतिक आन्दोलनहरू, वैचारिक आन्दोलनहरू, ती सबैको समीक्षा भएर नेपाल चाहिँ कुन बाटोमा जानुपर्छ त? नेपाल के हो त? गुरु राष्ट्र हो, विश्वले चाहिँ रेस्पेक्ट गर्नुपर्ने ठाउँ हो। हामीले त्यहाँसम्म पुर्याउने गरेर चाहिँ यो आन्दोलन सुरु भएको बेहोरा तपाईहरू सबैलाई जानकारी गराउँदै यसको पक्षमा उभिन ओम भूत वर्तमान र भविष्य एउटै अक्षरले चाहिँ परिचय दिने चिजलाई यसबाट चाहिँ त्यो शब्दकोशबाट हटाउन खोजेर जुन गरिएको नक्कली काम छ नि, ब्रह्माण्ड नै ओम बिना चल्दैन, त्यसलाई शब्दकोशबाट हटाउन खोज्ने यस्तो नक्कली बुद्धिले चाहिँ संसार चल्न सक्दैन। प्रेम र बन्धुत्वले संसार चल्छ, त्यसको विचार भनेको चाहिँ यो भूमिमा छ, गोरक्ष भूमिमा गोरक्ष साम्यवाद। यो यति कुरा राखेर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा छरिएर रहनुभएका विद्वानहरूलाई बहस गरेर राष्ट्रलाई सच्चा सनातन भूमिकामा उभ्याउनु पर्ने र विश्व शान्तिको नेतृत्व गर्नुपर्ने ठाउँमा राष्ट्रलाई एक बनाउनुपर्छ। यही कुराका लागि हामी उपस्थित भएका छौँ। गोली नचलाउनुहोस्, शान्तिको सन्देश पठाएका छौँ। चिन्नु भएन भने पछि आफै बुझ्नुहुनेछ। धन्यवाद।
हस्, धन्यवाद।
यो वायुमण्डल, आकाश, अग्नि, हैन, योभन्दा पर कोही पनि छैन। कोही छ भने आउनुहोस्, हैन। त्यस कारणले गर्दाखेरि यो कुराहरू होइन कि शान्तिपूर्ण तरिकाले हाम्रो सभ्यता र संस्कृतिलाई जोगाएर त्यसको आधारमा चाहिँ हामीले समृद्धि खोज्ने कुरा हामीले उठान गर्न खोजेका छौँ। लगानी गर्ने महानुभावहरू तर्सनु पर्दैन। तपाईँले केबल कारको लागि चाहिँ त्यहाँ चाहिँ जति लगानी गर्न खोज्नुभएको छ त्यति थोरै लगानीमा तपाईँले जति कमाउन खोज्नुभएको छ त्योभन्दा बढी कमाउने ठाउँ हामी देखाउँछौँ। ल, आउनुहोस् छलफल गर्न।